आजको कथा एक फिक्सनल अर्थात् काल्पनिक कथा हो। यस कथामा हामीहरू स्टोरी प्लटलाइन, क्यारेक्टर्स इत्यादिहरूलाई फिक्टिसस भेटाउँछौँ। समग्रमा भन्ने हो भने हामीहरू आज कल्पनामा आधारित कथा पढ्दैछौँ। आजको यो काल्पनिक कथा द विस अर्थात् एक इच्छा एउटा संक्षिप्त र रोचक कथा हो, जुन प्रसिद्ध अङ्ग्रेजी लेखक रोआल्ड डालले लेखेका हुन्। उहाँ उपन्यासकार, संक्षिप्त कथा लेखक, कवि र नर्वेजियन मूलका युद्धकालीन लडाकु पाइलट थिए। विश्वभर उनको किताबको 30 करोडभन्दा बढी प्रति बिक्री भएको छ। 20औं शताब्दीमा डाललाई बालबालिकाहरूका लागि महान कथाकारहरूमध्येको एक मानिन्छ। यो कथा समवन लाइक you सङ्ग्रहबाट लिइएको हो, जुन 1953मा अल्फ्रेड नफले प्रकाशित गरेका थिए। आजको यो कथा एउटा सानो बालकको कल्पनामा आधारित छ। यो कथा हामीहरूलाई एकजना सानो बालकको मनभित्र लगेर जान्छ, जसको एकदमै स्वच्छ जिज्ञासाले साधारण कार्पेटलाई सर्प र आगोले भरिएको रोमाञ्चक डरलाग्दो यात्राको खेलमा बदलिदिन्छ। यस कथामा लेखकले जीवन्त तस्बिर र बालकको दृष्टिकोण मार्फत डर र कल्पना शक्ति बीचको गहिराई बुझाउने प्रयास गर्नुभएको छ। यस कथाले मानव स्वभावको गहिरो र डरलाग्दो पक्षलाई अति रोचक ढङ्गले प्रस्तुत गरेको छ। अब यस कथाको थिम्स अर्थात् मूल भावहरूको कुरा गर्ने हो भने हामीहरू यस कथामा अनेकौं मूल भावहरू भेटाउन सक्छौँ। थिम्सहरूमा यहाँ बालकको कल्पना, बालकको काल्पनिक संसार, बाल्यकालको निर्दोषता, वास्तविकता र कल्पना बीचको अन्तर, डर एक ठूलो बाधा र लोभ आदि पर्दछन्। अब यस कथाको सेटिङको कुरा गर्ने हो भने हामीहरू यस कथामा सेटिङको रूपमा एउटा घरलाई भेटाउँछौँ, जुन इङ्ल्यान्डमा अवस्थित छ। सेटिङमा घरको अगाडिको ढोकाको सिँढी र भित्रको हल प्रस्तुत गरिएको छ। यस पुरै हलमा एउटा ठूलो कार्पेट फैलिएको छ। अब क्यारेक्टर्सहरूको कुरा गर्ने हो भने हामीहरू यस संक्षिप्त कथामा जम्मा दुईजना पात्रहरूलाई भेटाउँछौँ। नम्बर 1, एउटा सानो बालक। यो सानो बालक यस कथाको मूल पात्र हो। यो कथा यस सानो बालकको कल्पनाको वरिपरि घुम्छ। कथामा बालकलाई नामविहीन प्रस्तुत गरिएको छ। उसको शारीरिक र मानसिक गतिविधिले बालकको निर्दोषता र डरलाई देखाउँछ। ऊ रातो गलैँचाको डरलाग्दो काल्पनिक खेल खेल्छ। यो खेल उसले आफ्नो इच्छा प्राप्तिका लागि खेल्दछ। पात्र नम्बर 2, सानो बालकको आमा। यहाँ सानो बालकको आमालाई कथाको अन्त्यमा प्रस्तुत गरिएको छ। उहाँलाई पनि कथामा नामविहीन प्रस्तुत गरिएको छ। अब यस संक्षिप्त कथाको मोरल लेसनहरूको कुरा गर्ने हो भने हामीहरू यस कथामा निकै उपयोगी नैतिक पाठहरू भेटाउँछौँ। नम्बर 1, हाम्रा चाहनाहरू पुरा गर्न हामीहरूले प्रयास गर्नुपर्छ। नम्बर 2, डरले हामीहरूलाई रोक्न सक्छ, तर हाम्रो हिम्मत र मेहनतले हामीहरूलाई लक्ष्यसम्म पुर्याउँछ। अब यस संक्षिप्त कथाको लेखन शैलीको बारेमा कुरा गरौँ। रोआल्ड डालले यो कथाको लेखन शैलीमा कल्पनालाई प्राथमिकता दिनुभएको छ। उनले छवि र प्रतीकको प्रयोग गरेर बालकको भित्री मन प्रस्तुत गर्नुभएको छ। उनको लेखन शैली निकै सरल छ, तर ज्यादै प्रभावशाली छ। अब यस कथाको सर्ट इन्ट्रोडक्सनको कुरा गर्ने हो भने हामीहरू यस कथाको सर्ट इन्ट्रोडक्सन यस प्रकार भन्न सक्छौँ। This fictional short story, The Wish, was written by the renowned British writer Roald Dahl. It was published in 1953 in a collection called Someone Like You. This story takes us into the mind of a young boy whose innocent curiosity transforms a simple carpet into a thrilling adventure filled with snakes and fire.
Through vivid imagery and child's perspective, Dahl explores the delicate balance of fear and imagination, leaving readers with a memorable reflection on childhood innocence. यस प्रकार हामीहरू यस कथाको सर्ट इन्ट्रोडक्सन लेख्न सक्छौँ। सर्ट इन्ट्रोडक्सन हामीहरूको लङ आन्सर्स र सर्ट आन्सर्सहरूका लागि निकै उपयोगी हुन्छन्। हामीहरू सर्ट इन्ट्रोडक्सन हाम्रा आन्सर्सहरूमा समावेश गरी हाम्रा आन्सर्सहरूलाई ज्यादै अथेन्टिक बनाउन सक्छौँ। यदि तपाईहरूलाई पनि क्लास 11 को सम्पूर्ण नोट्सहरू जस्तै लङ समरिज, सर्ट समरिज र अथेन्टिक क्वेसन आन्सर चाहिएको छ भने तपाईहरू मेरो वेबसाइट एनइबी इङ्ग्लिस सपोर्टमा भिजिट गर्नुहोस् र आफ्नो कक्षा 11 को कम्पलसरी इङ्ग्लिसको एउटा अथेन्टिक नोट कपी तयार गर्नुहोस्। ल अब लागौँ यस संक्षिप्त कथाको समरीतर्फ। आजको यो संक्षिप्त कथाको समरी मैले निकै डिटेल रूपमा बनाएको हुनाले यहाँहरू सम्पूर्णलाई ध्यानपूर्वक सुन्न र बुझ्न अनुरोध गर्दछु। यस समरीको अन्त्यमा हामी यस संक्षिप्त कथासँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू पनि छलफल गर्नेछौँ। आजको यो काल्पनिक कथा एकजना नामविहीन सानो बालकबाट सुरु हुन्छ। यो बालक यस कथाको मूल पात्र हो। यस बालकलाई हामीहरू इङ्ल्यान्डमा अवस्थित एउटा घरको सिँढीमा एक्लै बसेर आफ्नो घुँडाको घाउको छालालाई ध्यानपूर्वक हेरिरहेको भेटाउँछौँ। यो बालक घरमा एक्लै थियो। ऊ घरको ढोकाकै सिँढीमा बसी आफ्नो घुँडाको घाउको खैरो छालालाई तलतिर निहुरिँदै एकोहोरो हेरिरहेको थियो। केही बेर घाउलाई हेरिसके पश्चात निकै सोच विचार गरी जे पर्ला पर्ला भन्दै त्यस बालकले आफ्नो घाउको छालालाई झिक्ने निर्णय गर्यो। उसले आफ्नो छालाको वरिपरि ध्यानपूर्वक औँलाको नङले कोट्याउँदै बिस्तारै त्यस घाउको कडा सुन्दर खैरो छालालाई झिक्यो र घाउको नरम रातो भाग देखियो। उसले घाउको डाबरलाई औँलाले रगड्यो, त्यहाँ दुखाइ थिएन। त्यसपछि बालकले त्यो छालालाई आफ्नो तिघ्रामा राखेर निकै सावधानीपूर्वक आफ्नो औँलाले त्यस छालालाई हिर्कायो। त्यो छाला हावामा घुम्दै सिधै सिँढीमाथि घरभित्रपट्टिको ठूलो गलैँचाको एउटा किनारमा खस्यो। त्यो ठूलो गलैँचा रातो, कालो र पहेँलो रङको थियो। बालक सिँढीबाट उठेर भित्रपट्टि गयो र गलैँचामा त्यस छालालाई खोज्न थाल्यो। त्यस गलैँचाको किनारमा त्यस छालालाई हेर्दै गर्दा बालकका आँखा अगाडि एक अनौठो दृश्य देखियो। त्यस गलैँचाको कुरा गर्ने हो भने त्यो गलैँचा सिँढीको ठ्याक्कै माथिल्लो भागबाट लिएर घरको पुरै हल कोठा जत्तिकै लामो थियो। बालकले यो कुरा पहिले कहिले पनि विचार गरेको थिएन। ध्यानपूर्वक हेर्दै गर्दा बालकको आँखा अगाडि त्यो गलैँचाका विभिन्न रङहरू अचम्म र आकर्षक तरिकाले चम्किन र निस्किन थाले। यी रङहरूले बालकको ध्यान आकर्षण गर्यो। हेर्दा हेर्दै बालक आफ्नो कल्पनामा डुब्यो र उसले एक काल्पनिक खेलको योजना बनायो। उसले गलैँचाका विभिन्न रङहरूलाई काल्पनिक ढङ्गले विभिन्न कुराहरूमा परिवर्तन गर्दै यो काल्पनिक खेल खेल्ने योजना बनायो। उसले आफ्नो कल्पनामा लामो गलैँचालाई एउटा डरलाग्दो जोखिमपूर्ण खेलको मैदानको रूपमा लियो र निकै सतर्कतापूर्वक आफू बाँच्दै यो मैदान वा गलैँचा पार गर्ने चुनौती लियो। उसले त्यस गलैँचामा रहेका राता रङ भएका भागहरूलाई जलिरहेका कोइला ठान्यो, जसले उसलाई जलाउन सक्थे। काला भएका भागहरूलाई कोब्रा र एडर जस्ता विषालु सर्पहरू ठान्यो, जसले उसलाई टोकेर मार्न सक्थे, र पहेँला रङका भागहरूलाई सुरक्षित स्थानहरूका रूपमा ठान्यो, जुन ठाउँहरूमा ऊ टेक्न सक्थ्यो र यो लामो गलैँचाको डरलाग्दो काल्पनिक खेल सुरक्षित स्थानमा टेक्दै पार गर्न सक्थ्यो। यहाँ तपाईहरूको जानकारीका लागि भनिदिउँ, यो डरलाग्दो गलैँचाको खेल यहाँ यस बालकको मानसिकताको उपज हो। आखिर बालबालिकाहरूको कल्पना कहाँसम्म पुग्छ र तिनीहरूको अर्थ के हुन्छ भन्ने कुरा हामी यहाँ बुझ्छौँ। यहाँ यस सानो बालकको यो काल्पनिक खेलले हामीहरूलाई निकै राम्रो सन्देश प्रदान गरेको छ। यहाँ बालकले आफ्नो काल्पनिक गलैँचाको खेलमा सफलतापूर्वक विजय हासिल गर्छ भने उसले आफ्नो लागि एउटा उपहारको पनि विश गरेको छ र त्यो विश हो भोलि आउँदै गरेको आफ्नो बर्थडेमा एउटा सानो पपी अर्थात् कुकुरको बच्चा प्राप्त गर्नु। यहाँ पाठको शीर्षक the wish भनेकै बालकको विश हो, जुन काल्पनिक डरलाग्दो गलैँचाको खेल सफलतापूर्वक पार गरी भित्र पुगिसके पश्चात भोलिको बर्थडेमा बालकले उपहार स्वरूप पप्पी पाउने विश हो। बालकले आफ्नो लक्ष्य अर्थात् खेल पूरा गर्न र बर्थडेमा पपी प्राप्त गर्न एउटा कठिन र डरलाग्दो खेलको योजना बनायो। प्रारम्भमा बालकले गलैँचाको अवस्थालाई निकै चिन्तित रूपमा जाँच्यो। उसले हिँड्नका लागि गलैँचामा पहिलो भाग पर्याप्त छ कि छैन भन्ने कुरा राम्ररी जाँच गर्यो र पहिलो भाग पातलो छ तर छेउसम्म पुग्छ भनी मनमा नै कुरा गर्यो। उसले हिजोको इट्टायुक्त बाटोको अनुभवलाई सम्झियो र मनमा नै यो गाह्रो नहोला तर सर्पहरूको डर छ भन्ने कुरा सोच्यो। निकै सावधानीपूर्वक उसले आफ्नो पहिलो कदम चाल्यो र दुवै खुट्टाहरू निकै राम्ररी पहिलो भागमा मिलायो। अब दोस्रो कदम चाल्दा उसले कालो भाग माथिबाट उफ्रेर पहिलोमा टेक्दै त्यहाँ टेकेको स्थानमा ध्यानपूर्वक हेऱ्यो र मनमा नै मैले सावधानी अपनाउनु पर्छ भन्यो। दोस्रो कदमपछि बालकले केही बेर आराम गर्यो। पहिलो नहर 5 यार्डसम्म लगातार अगाडितिर थियो र ऊ निकै बिस्तारै टाइट डोरीमा हिँडे जस्तै अघि बढ्यो। उसले त्यो नहर मोडिन साथ कालो र रातो रङहरूको खतरनाक मिश्रणबाट लामो कदम चाल्यो। आधा बाटो पार गर्दा एक्कासी बालकले आफ्नो सन्तुलन गुमायो र त्यहाँ हल्लिन थाल्यो। उसले आफ्ना हातहरूलाई विन्डमिल अर्थात् चक्की जस्तै हल्लाएर आफ्नो शरीर सन्तुलनमा राख्न खोज्यो र आफूलाई सन्तुलित गर्यो। ऊ सुरक्षित स्थानमा पुग्यो र उसले केही बेर त्यहाँ आराम गर्यो। यस ठाउँमा उसलाई सास फेर्न निकै गाह्रो भइरहेको थियो। यहाँ ऊ अलि बेर रेस्ट गर्न चाहन्थ्यो, तर बर्थडेमा पपी नपाउने डरले गर्दा उसले अघि बढ्ने निर्णय गर्यो। त्यसपछि ऊ एक एक पाइला गरी बिस्तारै अघि बढ्यो। यहाँ ऊ निकै ध्यानपूर्वक आफ्ना आगामी पाइलाहरू कसरी कहाँ राख्ने सोच्दै अघि बढ्यो। अलि अगाडि उसले दुईवटा बाटोहरूमध्ये एउटा बाटो रोज्नुपर्ने भयो। अगाडि बढ्न बायाँतिर जान गाह्रो थियो, तर त्यहाँ कालो रङका भागहरू कम थिए। त्यसैले उसले बायाँतिर जाने निर्णय गर्यो, किनकि कालो रङले उसलाई निकै अत्याएको थियो। उसले आफ्नो कुमबाट आफू कति टाढा आइपुगेको कुरा थाहा पाउन पछाडितिर हेऱ्यो र आधा बाटो आइपुगेको महसुस गर्यो। यहाँ उभिरहेको ठाउँमा उसले डर महसुस गर्यो, किनकि ऊ पछाडि फर्कन वा दायाँ बायाँ उफ्रन नसक्ने अवस्थामा थियो। अगाडितिरको रातो कालो दृश्यदेखि उसको छातीमा उसले डरको लहर महसुस गर्यो। उसलाई आफू गत इस्टरको समयमा अपराह्नतिर पाइपर जंगलको अन्धकार भागमा एक्लै हराएको स्मरण भयो। यो स्मरणले बालकको वर्तमान डरलाई झन बढाइदियो। हिम्मत गरी सावधानीपूर्वक उसले आफ्नो पाइला सानो पहिलो टुक्रामा राख्न भनी अघि चाल्यो। पहिलो भागमा टेक्दा उसले आफ्नो पाइला कालो भागको 1 सेन्टिमिटर नजिक टेक्यो। कालो भागमा रहेको सर्पको प्रतिक्रिया देख्दा ऊ निकै डरायो। छेउमा रहेको कालो डरलाग्दो सर्प हल्लियो र त्यस सर्पले आफ्नो टाउको सिधै माथि उठायो। सर्पले आफ्ना चम्किला आँखाले बालकको खुट्टालाई हेर्यो। बालक डरमा सर्पलाई, म तिमीलाई छोइरहेको छैन, तिमीले मलाई टोक्नु नै हुँदैन, तिमीलाई थाहा छ म तिमीलाई छोइरहेको छैन भन्यो। यो दृश्य दोस्रो सर्पले पनि देख्यो र पहिलो सर्पको छेउबाट आयो।
सर्पले आफ्ना दुईवटा टाउकोहरू र चारवटा आँखाहरूले बालकको खुट्टाको नाङ्गो भागलाई हेरिरह्यो। बालक डरले केही बेर त्यहीँ अट्कियो। केही मिनेटपछि आँट गरी उसले अघि बढ्ने निर्णय गर्यो। उसको आँखा अगाडि लामो पाइला चाल्नुपर्ने थियो, किनकि अगाडिको दृश्य बाङ्गो टिङ्गो गहिरो कालो नदीको थियो। बालकले कालो नदी पार गर्न उफ्रिने सोच्यो, तर साँघुरो पहिलो भागमा ठिक अवतरण नहुने डरले सावधानीपूर्वक खुट्टा धकेल्दै अगाडि बढ्यो। निकै सोच विचार गर्दै उसले आफ्नो पाइला अघि चाल्यो। अघिल्लो पाइला सानो पहिलो भागमा पर्दा उसको शरीरको सम्पूर्ण भार अघिल्लो पाइलातिर पर्यो। दोस्रो पाइलालाई सन्तुलन गर्न भनी अगाडितिर ल्याउन खोज्दा उसले सकेन, किनकि दुवै खुट्टाहरू निकै फराकिलो अवस्थामा थिए। खुट्टा मुनिको कालो नदी हल्लिन थालेको र चिल्लो चमक देखेर बालक निकै डरायो। उसले आफ्नो सन्तुलन कायम गर्न हातलाई तेज हावामा हल्लायो, तर विफल भयो। उसले आफ्नो सन्तुलन गुमायो र बिस्तारै बायाँतिर ढल्न सुरु गर्यो। बायाँतिर कालो भागमा हातले टेक्दै ऊ जोडले चिच्यायो। अन्त्यमा घाममा घरको पछाडि उसको आमा छोरा अर्थात् उसलाई खोज्दै थिइन्। यहाँ उसको आमाको दृश्यले हामीहरूलाई वास्तविकतासँग जोड्दछ। यस प्रकार यस कथाले हामीहरूलाई बाल्यकालको स्वच्छ कल्पना शक्ति र डरको गहिरो संसार देखाउँछ, जसले वास्तविकता र काल्पनिकता बीचको नाजुक सन्तुलन बुझ्न प्रेरित गर्छ। अब यहाँ प्रश्न रहेका छन्। बालकले आफ्नो घुँडामा भएको घाउलाई के गर्यो? बालकले सिँढीमा बसेर घुँडाको घाउको खैरो छाला निहुरिएर हेर्यो। निकै सोच विचार गरी जे पर्ला पर्ला भन्दै नङले सावधानीपूर्वक छाला झिक्यो। घाउको रातो भाग देखेपछि औँलाले रगड्यो र छालालाई तिघ्रामा राखेर हावामा हिर्कायो। त्यो छाला कार्पेटको किनारमा खसेपछि उसको कल्पना सुरु भयो। अब यहाँ प्रश्न रहेको छ, कार्पेटले बालकमा कस्तो प्रभाव पार्यो? कार्पेटले बालकको मनमा एउटा काल्पनिक संसारको सिर्जना गर्यो, जहाँ रङहरूले डर र रोमाञ्चको मिश्रण ल्यायो। रातो, कालो, पहेँलो ढाँचाले उसलाई सर्प, आगो र सुरक्षित ठाउँको खेल खेल्न प्रेरित गर्यो। यो प्रभावले उसको निर्दोष जिज्ञासालाई जोखिमपूर्ण यात्रामा बदलिदियो। अन्त्यमा यो यात्राले उसलाई डर र साहसको अनुभव प्रदान गर्यो। अब अर्को प्रश्न, गलैँचा पार गर्दा उसलाई के कुराको डर थियो? गलैँचा पार गर्दा उसलाई कालो ढाँचामा रहेका सर्पहरूको डर थियो, जुन उसले विषालु कोब्रा र एडर ठानेको थियो। रातो भागलाई जलिरहेको कोइलाको रूपमा देखेर जलेर मर्ने डरले उसलाई सतायो। पहेँलो बाहेकका रङमा टेक्दा मर्ने कल्पनाले उसलाई तनावमा राख्यो। यो डरले उसको हरेक कदममा सावधानी बढायो। अब अर्को प्रश्न, बालकलाई आफ्नो यात्रा सुरु गर्न र जारी राख्न केले प्रेरित र प्रोत्साहित गर्यो? बालकलाई हिजोको इँटायुक्त बाटो पार गर्ने सफलताले यात्रा सुरु गर्न हौसला दियो। कुकुरको बच्चा अर्थात् पप्पी पाउने इच्छाले उसलाई अघि बढ्न प्रेरित गर्यो, जुन उसको जन्मदिनको उपहार थियो। सावधानीपूर्वक कदम चाल्ने साहस र पहिलो भागको आशाले उसलाई निरन्तरता दियो। यो इच्छा र आत्मविश्वासले उसको काल्पनिक खेललाई बलियो बनायो। अब अर्को प्रश्न, कार्पेटको कालो ढाँचाहरू हेर्दा बालकले के देख्यो? कार्पेटको कालो ढाँचाहरू हेर्दा बालकले विषालु कोब्रा र एडर जस्ता सर्पहरू देख्यो। उसले यी कालो भागलाई आफ्नो लागि खतरनाक ठानेर टेक्न डरायो। सर्पहरूको चम्किला आँखा र हल्लिने चालले उसको कल्पनालाई थप डरलाग्दो बनायो। यो दृश्यले उसलाई सजग र सतर्क बनायो।
अब अर्को प्रश्न, लेखक कथामा दुई आवाजहरू सिर्जना गर्नुहुन्छ, तिनीहरू को हुन्? लेखकले कथामा वक्ताको आवाज र बालकको आन्तरिक आवाज सिर्जना गरेका छन्। वाचनकर्ताले कथाको प्रभाव र वातावरण वर्णन गर्छन्, जसले दर्शकहरूलाई घटनामा जोड्छ। बालकको आवाज उसको मनभित्रको कल्पना र डरको प्रतिबिम्ब हो, जसले कथालाई गहिरो बनाउँछ। अब अर्को प्रश्न, कथामा कुन कुन छवि र रूपकहरू प्रयोग गरिएका छन्? कथामा रातो छविलाई जलिरहेको कोइला, कालोलाई सर्प र पहेँलोलाई सुरक्षित ठाउँको रूपमा प्रयोग गरिएको छ। सर्पको चम्किलो आँखा र कालो नदीको चिल्लो चमकले डरको छवि सिर्जना गरेको छ। यी रूपकहरूले बालकको कल्पना शक्ति र डरलाई जीवन्त बनाउँछ। अब अर्को प्रश्न रहेको छ, के द विस डरमाथि विजय हासिल गर्ने आत्मविश्वासको कथा हो कि लोभको कथा हो? आफ्नो तर्क दिनुहोस्। द विस डरमाथि विजय हासिल गर्ने आत्मविश्वासको कथा हो, किनभने बालकले सर्प र आगोको डरलाई हराउँदै पहिलो भागमा हिँड्छ। लोभले मात्र नभई उसको साहस र इच्छाले यात्रा जारी राख्छ। यद्यपि कुकुरको बच्चा पाउने लोभले प्रेरणा दिएको भए पनि कथाको मूल सन्देश आत्मविश्वास र प्रयास हो। आजको यो सर्ट स्टोरी तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको हो भने यस भिडियोलाई लाइक, कमेन्ट र सेयर अवश्य पनि गर्नुहोला। सम्पूर्ण अथेन्टिक प्रश्न उत्तरहरूका लागि तथा नोट्सहरूका लागि मेरो वेबसाइट एनइबी इङ्ग्लिस सपोर्टमा भिजिट गर्न नबिर्सनुहोला। अब हामीहरूको नेक्स्ट भेट हामीहरूको नेक्स्ट स्टोरीमा हुनेछ, जुन रहेको छ सिभिल पिस। यस कथाका लेखक चिनुवा अचेबे हुनुहुन्छ। Thanks for watching this video. Best of luck for your examination. नमस्कार।